नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा सत्ता समीकरण छोटो छोटो समयमा परिवर्तन भइरहेका समयमा सदनका दुई ठूला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता सहकार्य गरे। यद्यपि सहकार्यको सुरुवाती समयदेखि नै यो सरकारको आयुमाथि शङ्का उत्पन्न हुन थालेको थियो। यद्यपि यसले 10 महिनाको अवधि पार गरेको छ, तर अहिले पनि सरकारले प्रभावकारी काम गर्न सकेन, बिचौलियाको प्रभाव बढ्यो भन्दै सरकारको आलोचना हुने गरेका छन्। यो आलोचना कति सही हो? सत्तारूढ दलका नेताले यी आरोपहरू र सरकारको काम कारबाहीलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता सांसद सूर्य ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
सङ्ख्यात्मक रूपमा अलि बलियै सरकार बनाउनु भयो क्यार विगतका भन्दा, तर काम चाहिँ प्रभावकारी भएन भन्न थाल्यो क्या।
हजुर हजुर। यो सरकार गठन गर्ने सन्दर्भमा जुन सात बुँदे सहमतिको जगमा यो सरकार निर्माण भएको हो, त्यसअनुसार यो सरकारले काम गरिरहेको छ। यो सरकारले के के काम गरिरहेको छ भनेर मलाई प्रश्न गर्नुभयो भने पहिलो काम यसले अन्तर्राष्ट्रिय विश्वास आर्जन गर्नुपर्थ्यो। त्यो अन्तर्राष्ट्रिय विश्वास यो सरकारले आर्जन गरेको छ। देशको अर्थतन्त्र शिथिल थियो, त्यसलाई
दक्षिणतिरै अलिक कुरा नमिल्या जस्तो देखिन्छ नि।
म भन्दैछु, अर्थतन्त्र शिथिल थियो, त्यसलाई गतिशील बनाउने यो सरकारको दायित्व थियो। अर्थतन्त्रलाई यसले गतिशील बनाएको छ र सामाजिक सद्भाव खलबलिने र समाज अराजक र अस्थिरतर्फ जाने त्यो खतरा थियो, त्यसलाई सरकारले बिस्तारै नियन्त्रण गर्ने र समाजलाई सामाजिक सद्भावमा रूपान्तरण गर्ने काम गरिरहेको छ र रोकिएका विकासका निर्माणहरूलाई अगाडि बढाउने यो सरकारको दायित्व थियो। त्यो कामलाई पनि यो सरकारले अगाडि बढाइरहेको छ। तर अब सरकारले जुन हिसाबले काम गर्नुपर्ने हो त्यो ढङ्गले चाहिँ गर्न सकिरहेको छैन। किन सकिरहेको छैन भन्दा विगतका गलत परम्परा, गलत सोच, गलत दृष्टिकोणका कारणले यो सरकारले चाहिँ आफ्नो गतिमा चाहिँ अगाडि बढ्न नसकिरहेको अवस्था चाहिँ साँचो हो।
अलि यसो हेऱ्यो भने सामान्यभन्दा सामान्य कामहरू पनि समयमा गर्न सक्दो रहेन रहेछ क्या सरकारले चाहिँ।
हजुर
यति लामो समयसम्म राष्ट्र ब्याङ्कको गभर्नरै नियुक्त गर्न सकेका छैन, अरू काम के गर्ला सरकारले भन्छन् आम मान्छेहरू चाहिँ।
हजुर हजुर। अब राष्ट्र ब्याङ्कको गभर्नर गर्ने कुरा यसको प्राविधिक कारणको कारणले हो, व्यक्तिको छनौट गर्ने प्रक्रियामा अथवा उम्मेदवार नपाएर होइन। अब सानसाना काम गर्दाखेरि पनि अदालतमा मुद्दा हाल्ने, त्यो मुद्दाको किनारा लाउनु पर्ने, त्यसका आफ्नै प्रक्रियाहरूको कारणले गर्दाखेरि ढिलो भएको मलाई लाग्छ। सरकारले अब एक दुई दिनभित्रमा यो काम सम्पन्न गर्छ।
तपाईँहरूले पात्रै त्यस्तो छानेपछि अनि मुद्दा पर्दैन त?
अब पात्र त अहिलेको देशको अर्थतन्त्रलाई ठिक ढङ्गले दिशानिर्देशन गर्न सक्ने क्यापेबल, योग्य, सक्षम, अनुभव व्यक्तिलाई नै नियुक्ति गर्ने कुरामा अहिलेको प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापति त्यो दिशातिर हुनुहुन्छ भन्ने कुरो देखिन्छ।
त्यो मात्रै हो कि कसको भागमा पर्ने भन्ने कुराले पनि
होइन, अब बहुदलीय व्यवस्था भएको हुनाले व्यक्ति कुनै न कुनै पार्टीमा, कुनै न कुनै आस्थामा, कुनै न कुनै चुनाव चिन्हमा भोट हाले त हुन्छ नै। अब त्यसैको आधारले भन्ने हो भने त आजसम्म त्यस्तो कुनै व्यक्ति हामी देख्दैनौँ कि म कुनै पनि पार्टीमा छैन भनेको त हामीले सुनिरहेका छैनौँ। व्यक्ति बहुदलीय व्यवस्थामा कुनै न कुनै दल, कुनै न कुनै विचार, कुनै न कुनै चुनाव चिन्हमा मतदान गरेको हुन्छ। त्यसैको आधारमा उसले कसलाई मतदान गर्यो भनेर चाहिँ व्याख्या गर्ने, त्यही ढङ्गले आरोप लगाउने कुरा चाहिँ यसमा कुनै तुक छैन। जस्तै अहिले जो चर्चामा आइरहनु भएको छ, लो नेपाली काङ्ग्रेसको त 4 वर्षदेखि उहाँले चाहिँ सदस्य नवीकरण गर्नुभएको छैन, भनेपछि उहाँ नेपाली काङ्ग्रेस पनि त रहेनछ नि त, एमालेको हुँदै होइन भनेपछि त
निर्वाचनमा उम्मेदवार नै भन्नुभयो भने होइन त।
अब निर्वाचनको बेला त भोट हाल्छ त नेपाली नागरिकले, त्यसको आधारमा मात्रै मान्छेको क्षमतामाथि, योग्यतामाथि प्रश्न उठाउन हुन्न भन्ने मेरो कुरा हो, निष्कर्ष हो।
अब तपाईँका अध्यक्षले सरकारको नेतृत्व गरेपछि अलि विरोध पनि अलि चर्कै भइरहेछ क्या। खास चाहिँ
हजुर
प्रधानमन्त्रीको शैली पनि अलि त्यस्तै छ कि?
होइन, यसका दुईवटा कारण छन्। दुईवटा कारण अथवा दुईवटा जगबाट यसलाई हेर्नपर्छ, बुझ्नुपर्छ भन्ने। एउटा, केपी ओली मुलुकको प्रधानमन्त्री भइसकेपछि हाम्रा आवाजहरू, हाम्रा माग र मुद्दाहरू सम्बोधन हुन्छ, त्यसकारण ती माग र मुद्दाहरू सम्बोधन हुन्छ भनिसकेपछि ती बाहिर आउने कुरा, ती सञ्चार माध्यमबाट बाहिर आउने कुरा, त्यो सडक मार्फत बाहिर आउने कुरा, त्यो संस्थाका ढङ्गले बाहिर आउने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। किनकि केपी ओली यस्तो व्यक्ति हो, यस्तो नेता हो जसले सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्छ भन्ने त्यो बुझाइबाट पनि त्यो कुरा आउन सक्छ। दोस्रो भनेको जस्तै
त्यसो हो कि अलि असहिष्णु, अलि इगोइस्ट भएपछि त्यसरी आलोचना हुन थाले।
त्यसो होइन, अर्को भनेको फेरि कस्तो भन्दा जस्तै केपी ओली मुलुकको प्रधानमन्त्री भएको धेरैलाई मन परेको छैन।
किन मन परेको छैन भने नेपालमा राजनैतिक अस्थिरता चाहनेहरूको लागि केपी ओली बाधक हो, त्यसकारण त्यो तबकालाई केपी ओली मन पर्दैन। राष्ट्रिय स्वाधीनताको आन्दोलन बलियो नहोस् भन्ने चाहनेहरूको लागि केपी ओली मन पर्दैन, यो दोस्रो कारण हो। तेस्रो, केपी ओलीको कारणले नेपालमा अस्थिरता सिर्जना गर्न सकिँदैन अथवा नेपालमा अस्थिरता भइराखोस् भन्ने चाहनेहरूको लागि पनि केपी ओली मन पर्दैन। जस्तै अब जातीय राज्यको कुरा केपी ओलीको कारणले रोकिएको छ, होइन? अब केपी ओलीले हिजो भारतले लगाएको नाकाबन्दी असफल बनाउने कुरा त्यो कतिलाई मन परेको छैन। चीनसँग पारवान सन्धि गर्ने कुरा कतिलाई मन परेको छैन। भारतले कब्जा गरेको कालापानी लिपुलेख हाम्रो भूभाग हो भनेर चुच्चे नक्सा प्रकाशित गर्ने कुरा धेरै मान्छेलाई मन परेको छैन, होइन? अब केपी ओलीले रोकिएका विकास निर्माणलाई अगाडि बढाएको पनि धेरैलाई मन परेको छैन। त्यस कारणले पनि केपी ओलीकोलाई एक एक दुई गर्दै गर्दै विरोध अलि धेरै व्यक्तिले समूहले विरोध गरेको जस्तो देखिन्छ।
तपाईँले उहाँको केही उदाहरण दिएको विगतको कार्यकालका कुरा पनि भयो क्या।
हजुर,
अहिले अपेक्षित रूपमा काम गर्न सके भए यति धेरै विरोध हुन्थ्यो होला र?
होइन, अब केपी ओली मुलुकको प्रधानमन्त्री भइसक्दा हामीले प्रचण्डज्यू मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले ल्याएको बजेट नीति तथा कार्यक्रममाथि यो सरकारले आफ्ना कामहरू गरिरहेको छ। जस्तै अहिले पनि सदनमा नीति तथा कार्यक्रममा छलफल भइरहेको छ। अब अहिले चाहिँ सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्रथम छलफल भइरहेको छ। त्यहाँ हेरियो भने बजेट 6000 योजनाहरूलाई पुग्ने गरी बजेट छ, तर योजना कति त्यहाँ दर्ता गरिएको छ भने 17,000 योजना दर्ता गरिएको छ। भन्नाले योजनामा पनि अस्थिरता ल्याउने गरी अघिल्लो अर्थमन्त्रीले जुन ढङ्गको आर्थिक अराजकता, हाम्रो देशमा राजनीतिक अराजकता त थिएनै थियो, राजनीतिक अस्थिरता त थिएनै थियो, र अहिले पछिल्लो चरण चाहिँ योजनामा र बजेटमा पनि अराजकता निम्ताइदिएर मुलुकलाई जुन ढङ्गको समस्यामा अप्ठ्यारोमा पारिदिनु भयो, त्यसबाट निस्कनैकै निम्ति पनि अहिलेको सरकारलाई हम्मे परेको छ। अब यो जेठ गते आउने बजेट नीति तथा कार्यक्रममा अहिले समाजमा देखेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी, किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी, शिक्षकका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी, मजदुरका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी र स्वयं सञ्चारकर्मीहरूका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी यजोल देशका समस्याहरूलाई समाधान गर्ने गरी बजेट आउने त्यो तयारीमा अहिलेको चाहिँ सरकार, अहिलेको अर्थमन्त्री लागिरहनु भएको छ।
तपाईँले भन्नु खोजेको चाहिँ राजनीतिक आर्थिक यो अराजकता जे देखिया छ यो ल्याउने भने चाहिँ अथवा यो अवस्थामा पुर्याउने भने चाहिँ माओवादी केन्द्र हो भन्न खोज्नुभयो।
यसमा त दुई मात्रै छैन, अस्थिरता र अराजकतामा आफ्नो भविष्य खोज्ने प्रचण्डजीको मूल थ्योरी हो, मूल फिलोसोफी हो। त्यही थ्योरी र फिलोसोफीले नै आज हामी असफलता भयो, तर मुलुक गइरहेछ, देशको राष्ट्रिय शान्ति हामी मूल धारामा ल्याउन सकिरहेको छैनौँ। त्यसकारण कसरी समाजमा अराजकता मच्चन्छ, जस्तै शिक्षकहरूले विभिन्न माग राखेर आन्दोलन गर्नुभयो, स्वयं बौद्धले अथवा तपाईँको गणतन्त्र आइसकेपछि हेऱ्यौँ भने सबैभन्दा बढी शिक्षा मन्त्री को बनेको छ भन्दा माओवादीका साथीहरू शिक्षा मन्त्री बन्नुभएको छ। धेरै सहमति र सम्झौता कसले गरेको छ भने माओवादीकै शिक्षा मन्त्रीले गर्नुभएको छ। आफूले गरेको सहमति सम्झौता कारण गर्न पर्ने। अस्ति शिक्षक महासङ्घले गरेको आन्दोलनलाई उहाँले के भन्नुभयो, आन्दोलन नछोड, होइन, म साथ दिन तयार छु। जो उहाँहरूले उठाएको मुद्दा के थियो भने संविधान संशोधन गरेर,
त्यो त कुनै बेला तपाईँहरूको पार्टी प्रतिपक्षमा हुँदा उहाँहरूले सरकारको नेतृत्व गरिरहँदा सडकमा शिक्षकहरू उफ्रिरहेछन्, के हेरेर बस्या भनेर तपाईँको अध्यक्षले पनि भन्नुभयो नि।
हो त हाम्रो अध्यक्षले भन्नु शिक्षकहरू गुरुहरू सडकमा आउनुभएको छ, उहाँहरूका जायज मागहरूलाई सम्बोधन गरेर शिक्षकहरूलाई आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, आफ्नो कर्तव्य पुरा गर्ने गरी विद्यालयतर्फ फर्काउनको निम्ति हाम्रो पार्टीले आह्वान गरेको त स्वाभाविक छ त। तर आन्दोलन नछोड, अराजकता मत छाउ, होइन, सरकारलाई त्यहीँबाट घुँडा टेकाऊ भन्न हाम्रो पार्टी अध्यक्ष त्यस बेला पनि भन्नुभएको थिएन।
अब त्यही त तपाईँहरू सुशासनका कुरा पनि गर्नुहुन्छ क्यार, तर त्यो पनि कुरै मात्र रहेछ।
हजुर,
सहयात्री दलहरू नै बिचौलियाको प्रभाव चाहिँ प्रधानमन्त्रीको बेडसम्म छ भन्छन्।
अब गाउँघरतिर हुन्छ नि, आमा आमा मलाई त आमा आमा तपाईँलाई त सबैले बौसी भन्छन् नि भन्दा देखेर त भनेका होला नि छोरी भने जस्तै, जसले हिजो बिचौलियाको बिचमा बसेर काम गर्यो, हिजो मैले सरकार चलाउँदाखेरि म बिचौलियाकै निर्देशनमा, बिचौलियाकै सल्लाहमा, बिचौलियाकै चाहिँ निर्देशनमा मैले काम गर्थेँ भने अहिलेको प्रधानमन्त्रीले पनि त्यो ढङ्गले काम गर्यो होला भनेर उहाँहरूले भन्ने कुरा स्वाभाविक हो। त्यस कारणले भनिदिनु पर्यो, होइन।
त्यो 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 प्रतिपक्षीहरूले लगाउने आरोप त एक ठाउँमा होला क्या, सत्तारूढ तपाईँहरूकै सत्ता सहयात्री दलकै नेताहरूले पनि त्यसो भन्ने नि होइन र?
अब कहिले कहिले कसो देखिन्छ, नेपालको एउटा कस्तो भाष्य र गलत प्रवृत्ति छ भने आफ्नो जिम्मेवारी के हो, आफ्नो पदीय हैसियत के हो भन्ने कुरा बिर्सेर लोकप्रियता हासिल गर्ने, होइन। अब नेपाली समाजमा, नेपालको चाहिँ अब यो मिडियामा चाहिँ पोजिटिभभन्दा नेगेटिभ कुरा गर्दाखेरि चाहिँ बढी बिक्ने, बढी भ्यू हुने, बढी लाइक गर्ने, बढी सेयर गर्ने भएको हुनाले त्यो आफू चर्चामा आउनको निम्ति, आफू बिग्नको निम्ति उहाँले त्यो भन्नुभयो जस्तो लाग्छ। तर वास्तवमा भन्ने हो भने अहिलेको सरकार मुलुकप्रति, जनताप्रति, राष्ट्रप्रति र कानुनी राज्य र सुशासन र विधिको शासन स्थापित गर्नको निम्ति सबैभन्दा प्रतिबद्ध सरकार हो जस्तो मलाई लाग्छ।
भनेको ओली विरुद्धको बोली बिक्ने भएपछि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि त्यसो भने भन्ने हो तपाईँको भनाइ चाहिँ?
अब गगन थापा आफू नेपाली काङ्ग्रेसको महामन्त्री हुँ भन्ने कुरो उहाँले अहिलेसम्म बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ। म उहाँलाई यो किन आरोप लगाउन खोजिरहेको छु भने एउटा नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी, जिम्मेवार पार्टीको महामन्त्री जस्तो व्यक्तिले गैर जिम्मेवारी अभिव्यक्ति दिएको म सुन्छु।
उहाँ त संयन्त्रमै हुनुहुन्छ नि।
अब संयन्त्रमा हुनुहुन्छ तर उहाँ नेवी सङ्घ र तरुण दलभन्दा माथि उठेको म देख्दैन।
अब त्यही त, यो आम मान्छेहरू अलि विश्वस्त देखिँदैनन् सुरुदेखि नै यो मूलधारको राजनीतिप्रति।
हजुर
सहयात्री दलहरूकै असन्तुष्टि सुनिन्छ, प्रतिपक्षीहरूको आफ्नै भइहाल्यो।
हजुर
यस्तोमा सुरुदेखि नै यो समीकरणको आयोमा शङ्का गरिन्थ्यो क्या, यद्यपि ढल्छ ढल्छ भन्दा भन्दै 10 महिना त कट्यो, अब कति लामो जान्छ?
हजुर। होइन, यो अब यो सरकार टिक्ने या नटिक्ने भन्ने कुरा नेपाली काङ्ग्रेसका सभापतिको काँधमा छ, उहाँको जिम्मामा छ, होइन? नेपाली काङ्ग्रेसले हात झिकिदियो भने यो सरकार भोलि नै गिर्छ, होइन? नेपाली काङ्ग्रेसले साथ दिने बेलासम्मलाई यो सरकार टिक्छ, होइन? र हाम्रो अध्यक्षले, अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको छ भने अब 13 महिना मैले चलाउने हो, त्यसपछि यो मुलुकको बागडोर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले चलाउने हो भनेर भनिरहनु भएकै छ। त्यसैले नेकपा एमालेबाट यसपटक बेइमानी हुँदैन, अहिले सरकार सञ्चालन गर्ने सन्दर्भमा पनि बेइमानी हुँदैन। भोलि हाम्रो चाहिँ कार्यअवधि सकिएपछि शेरबहादुर देउपालाई हस्तान्तरण गर्ने कुरामा पनि बेइमानी हुँदैन। हामी गरेका सहमतिप्रति नेकपा एमाले अडिन्छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा पनि अडिनुहुन्छ भन्ने कुरा त्यो चाहिँ त्यसप्रति हामी आश
त्यो त नेपाली कङ्ग्रेसका नेताहरू पनि त्यसै भन्नुहुन्छ क्या, हाम्रो कारणले चाहिँ समीकरण टुट्दैन, अब छोडेरै गयो नेकपा एमाले भने त के गर्नु भनेर भन्नुहुन्छ।
हो
यद्यपि जे सुनिरहेछ नि त्यो सार्वजनिक हुने अभिव्यक्तिहरूले त त्यति लामो जाला भन्ने देखिँदैन।
होइन, सरकार त 84मै जान्छ, तर अब यहाँ मैले अघि भने अस्थिरता र अराजकतामा राजनीति भविष्य खोज्ने र सत्ताभन्दा बाहिर बस्न नरुचाउने एउटा पात्र हुनुहुन्छ नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डजी शेरबहादुर देउपालाई गएर के भन्नुभयो भने किन तपाईँले बाँकी एक वर्षको मात्रै सरकार चलाउनुहुन्छ, बाँकी सबै अवधि तपाईँले सरकार चलाउनुहोस्, हामी तपाईँलाई फुल्ली सहयोग गर्छौँ भन्दै जानुभयो। शेरबहादुरजीले नेपाली काङ्ग्रेसका सभापतिले त्यो कुरा सुन्नु भएन, त्यसलाई चाहिँ निस्तेज गरिदिनु भयो। फेरि पछि अहिले नेकपा एमालेका पार्टी अध्यक्षलाई भेटेर अब तपाईँले पुरै अवधि चलाउनुहोस्, बाँकी 13 महिना पनि चलाउनुहोस्, बाँकी एक वर्ष पनि तपाईँले चलाउनुहोस्, हामी साथ दिन्छौँ भनेर भनिरहनु भएको छ। त्यसैले नेपालको पोलिटिक्सलाई बिगार्ने, धमिलाउने र अस्थिरता मचाउने काम प्रचण्डजीले गरिरहनु भएको छ। त यो विषयमा नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र केपी शर्मा ओलीले राम्रोसँग बुझ्नुभएको छ। उहाँ अहिले देश र जनताप्रति बढी जिम्मेवार बन्नुभएको छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो गठबन्धन 84मै पुग्छ,
भनेको त्यो नेपाली कङ्ग्रेसको एउटा पुरै खेमा चाहिँ ले असन्तुष्टि व्यक्त गरिरहँदा पनि देउबाको टेकुले धानेर लैजान्छ 84सम्म भन्ने विश्वास छ।
जान्छ। शेरबहादुर देउपाले असहमति जाहेर गर्नुभयो भने सरकार 24 घन्टा पनि लाग्दैन। अब शेरबहादुर देउपा बाहेक गगन थापाहरू, विश्वप्रकाशहरू नेपाली काङ्ग्रेसमा कराएर त्यसको प्रभाव नेपाली काङ्ग्रेसभित्र पर्दैन।
तपाईँले अघि तपाईँको अध्यक्ष अलि असहिष्णु हो कि अलि इगोइस्ट हो कि भन्दा त्यसो होइन भनेर तर्क त गर्नुभयो, तर यसो हेऱ्यो भने नि विगतमा पनि कहिले चाहिँ विद्युत प्राधिकरणका प्रमुखसँगको त्यो टसल देखिन्थ्यो, कहिले चाहिँ कुनै स्थानीय तहका प्रमुखसँग टसल देखिन्थ्यो। हुँदाहुँदा एकजना मन्त्रीले चाहिँ छोडेरै जानुभयो, एकजना मन्त्रीलाई बर्खास्तै गर्नुपर्ने अवस्था आयो भनेपछि अलिक इगोइस्ट हो कि?
होइन, हाम्रो पार्टी अध्यक्षको एउटा राम्रो गुण के हो भने सत्यसँग कहिले पनि नलड्ने, असत्यसँग कहिले पनि नझुक्ने उहाँको फिलोसफी हो, उहाँको आदर्श हो। अब असत्य कुरा हो भने हजारौँजना मान्छेले भने पनि उहाँले मान्नुहुन्न। त्यो असत्य कुरा हो भने त्यसलाई एक्लै भए पनि त्यसको प्रतिवाद गर्नुपर्छ भन्ने उहाँले मान्यता बोक्नुहुन्छ। अब शिक्षा मन्त्री उहाँ आफैले राजीनामा दिनुभयो, शिक्षकहरूको आन्दोलन प्लस अब सरकारसँगको चाहिँ जे भूमिका मैले खेल्न पर्ने त्यो अलि खेल्न गाह्रो भएको कारणले मैले छोडेँ भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनु भएको छ।
त्यही त्यो प्रधानमन्त्री र शिक्षकहरूको आन्दोलनको बिचमा पर्दा छोडे भनेर सार्वजनिक अभिव्यक्ति नै आएको छ नि।
प्रधानमन्त्रीजीले म भन्दैछु, होइन, प्रधानमन्त्रीले तपाईँले राजीनामा दिनुभयो, तपाईँले बाहिर नबन्नु होला, तपाईँले आफै आएर सम्हाल्नुपर्छ, तपाईँले धैर्य गर्नुहोस् भनेर प्रधानमन्त्रीले स्वयं हाम्रो विद्या भट्टराईलाई भनिरहेको बेला प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो भन्ने कुरोको यसमा कुरै तुक छैन। स्वयं प्रधानमन्त्रीले उहाँले राजीनामा दिइसकेपछि राजीनामा दिनुभयो, 2 दिन रेस्ट गर्नुहोस्, बाहिर नबन्नुहोस् भनेको छ। पछि चाहिँ प्रधानमन्त्रीले फोन गर्दा उहाँले उठाउनु भएको छैन। अनि स्वकीय सचिवले फोन गरेर म्यासेज गरेर तपाईँ आउनुहोस् भन्दा म आउँदिनँ, अब मैले राजीनामा दिइसकेँ, म फर्कन्न भनिसकेपछि अनि उहाँलाई बिदा गरेर हामीले रघुजी पन्तलाई बनाएको एक। अब अर्को चाहिँ नेपाली काङ्ग्रेसको जुन राज्यमन्त्री हुनुहुन्थ्यो उहाँ त अब चाहिँ दलीय सिस्टममा नेपाली काङ्ग्रेस सभापतिले त्यो मन्त्रीलाई चाहिँ तपाईँले फिर्ता गरिदिनुहोस् होइन, राजीनामा दिन भन्नुभयो। नेपाली काङ्ग्रेस सभापतिले राजीनामा दिन्न भनिसकेपछि अनि शेरबहादुर देउपाले अथवा सभापतिज्यूले बर्खास्त गर्नुहोस् भनेपछि उहाँको आदेशमा प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो। त्यसो गर्दाखेरि यो त
भनेको प्रधानमन्त्रीले होइन, नेपाली कङ्ग्रेसका सभापति देउवाले हटाए।
दलीय सिस्टममा त नेपाली काङ्ग्रेसबाट आएका मन्त्रीहरूलाई फाल्ने अधिकार चाहिँ जति त्यो प्रधानमन्त्रीलाई छैन। त्यो नेपाली काङ्ग्रेसको सभापतिले अहिले भएका मन्त्रीहरूलाई फिर्ता पठाइदियो भन्ने बित्तिकै अहिलेको प्रधानमन्त्रीले फिर्ता पठाउनुपर्छ।
अब नि यो यसो हेऱ्यो भने समग्रमा तपाईँले चाहिँ सरकारको बचाउ गरिरहँदा पनि आम मान्छेहरूमा त्यो निराशा, आक्रोश चाहिँ बढ्दै गएको हो कि जस्तो देखिन्छ।
हजुर,
त्यसले नेपाली राजनीति कता लान्छ?
अब नेपालको राजनीति सुरुदेखि नै अस्थिरतामा छ। जस्तै 2007 साल, 2017 साल 10 वर्षमा एउटा अस्थिरता छ। 2017 साल 36 साल त्यो 10 वर्षमा एउटा अस्थिरता छ। 36 साल 46 साल त्यो 10 वर्षमा अस्थिरता छ। त्यसपछि 62 63 मानव एउटा अस्थिरता भनौँ न, अस्थिरता छ। भने हरेक 10-10 वर्षमा अस्थिरता भनौँ या क्रान्ति भनौँ होइन, आफ्नो आफ्नो हिसाबले व्याख्या गर्न सकिन्छ। त्यसैले हरेक 10-10 वर्षमा नेपालको क्रान्ति, नेपालका आन्दोलनहरू उतार चढाव भइरहेको हुनाले त्यसको प्रभाव नेपाली समाजमा छ एउटा। दोस्रो, हामी बसेका छौँ दक्षिण एसियामा होइन, हामीले अहिले परिकल्पना गरिरहेका छौँ युरोप र अमेरिकाको। अब जस्तै मानौँ राजनीतिक क्रान्ति एक वर्षमा प्राप्त हुन्छ भन्छौँ हामीले, तर नेपालमा प्रजातन्त्र ल्याउनको निम्ति, नेपालमा लोकतन्त्र ल्याउनको निम्ति हामीलाई 70 वर्ष लाग्यो भनेपछि त हामी त एक वर्षमा गर्ने काम प्राप्त गर्नको लागि हामीलाई 70 वर्ष लाग्यो भने चाहिँ हामी 70 वर्ष पछाडि रहेछौँ। जस्तै 200 वर्ष अगाडि नै सामन्तवादलाई फाले आजका विकसित देशहरूले होइन, अथवा राजतन्त्रलाई फाले, जसले 200 वर्ष अगाडि फालेको सामन्तवादलाई फाल्न हामीलाई 200 वर्ष लाग्यो। त्यो हिसाबले पनि हामी 200 वर्ष पछाडि रहेछौँ। हाम्रो चिन्तन, हाम्रो कार्यशैली, हाम्रो सोचाइ 200 वर्ष पछाडि छ अथवा मूलत हाम्रो 70 वर्ष पछाडि छ।
त्यही त
अहिलेको अपेक्षा चाहिँ हाम्रो के छ भने अहिलेको 21औं शताब्दीको चाहिँ चाहना, अहिलेको 21औं शताब्दीको माग, अहिलेको 21औं शताब्दीको सेवा सुविधा हामीले खोजिरहेका छौँ।
अहिले फेरि
यो बिचको अन्तर्विरोध छ। यसलाई अब यो सरकारले अहिले ल्याउने चाहिँ बजेटमा, नीति तथा कार्यक्रममा यसलाई सम्बोधन गर्ने गरी ल्याउनुपर्छ भन्ने कुरामा अहिलेको सरकार चाहिँ सचेत छ।
त्यही त मैले यो किन सोधेँ भने तपाईँ अहिले फेरि पनि यो राज संस्थाको वकालत गर्ने दलहरूको, समूहहरूको त्यो सक्रियता अलिक बढाइ देखिन्छ नि।
हजुर हजुर, होइन, बढेको भन्दा नि अब नेपाली समाजमा कस्तो देखिन्छ भने कुनै कार्यक्रममा हामीले होइन त्यसो कुनै त्यसको उपदेयता छैन।
निर्णायक आन्दोलन गर्छौँ हामीहरू भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
जस्तै म तपाईँलाई भनौँ, राज्य सत्ता कुनै न कुनै उत्पादन सम्बन्धको जगमा टिक्छ अथवा उत्पादन सम्बन्धको जगमा त्यो निर्माण हुन्छ। जस्तै सामन्तवादी उत्पादन सम्बन्धको जगमा राजतन्त्र हो, सामन्तवाद हो। सामन्तवादी उत्पादन सम्बन्धको प्रमुख आय स्रोत भनेको कृषि हो। भनेको सामन्तवादको चाहिँ कृषिका साधनहरू भनेको ढिकी हो, जाँतो हो, कुटो हो, कोदालो हो, हलो हो। के अब हामी नेपाली युगलाई जाँतोतर्फ, नेपाली युगलाई ढिकीतर्फ, नेपाली युगलाई हलोतिर लान सक्छौँ? सक्दैनौँ। अब नेपाली युग अब कृषि युगतर्फ जान सक्दैन। त्यस कारणले सामन्तवादमा हामी सम्पूर्ण नेपालीहरू लाग्यौँ भने पनि, सम्पूर्ण नेपालीहरू स्वयं राजतन्त्र राजा ल्याउनको निम्ति नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित लागे पनि नेपालमा राजतन्त्र अब स्थापित हुन सक्दैन। किनकि नेपालको उत्पादन सम्बन्ध सामन्तवादलाई प्रश्रय दिने खालको उत्पादन सम्बन्ध छैन, होइन? त्यहाँले जब उत्पादन सम्बन्ध चाहिँ सामन्तवादबाट पुँजीवाद, पुँजीवादबाट पनि हामी समाजवादतर्फ उन्मुख गर्न खोजिरहेका छौँ। हाम्रो संविधानमा के लेखेका छौँ भने
तपाईँले भने जस्तो हो भने पनि त यो राजनीतिक दलहरूकै कमजोरीकै कारण होला यो अवस्था आएको भनेको, सुध्रेर जानुपर्ने त तपाईँहरूलाई नै होला नि।
त्यो म होइन, बिल्कुल अब लोकतन्त्र भनेको आफैमा सुध्रिने कुरा पनि हो, लोकतन्त्र भनेको आफैमा प्रतिबद्धता व्यक्त गर्ने कुरा पनि हो, लोकतन्त्र भनेको जनताप्रति जवाबदेही हुने कुरा पनि हो, लोकतन्त्र भनेको चाहिँ आफू मालिक पनि होइन, लोकतन्त्र भनेको आफू दास पनि होइन, म दास पनि होइन, म मालिक पनि होइन भन्ने कुरा लोकतन्त्रले बोक्छ। लोकतन्त्रको सार भनेको यो हो। त्यस कारणले गर्दाखेरि अबको युवा, अहिलेको नयाँ जेनेरेसन अब सामन्तवादलाई बोकेर जाला जस्तो मलाई लाग्दैन। तर समस्या कहाँनिर छ भने एउटा कार्यक्रममा कार्यक्रम गर्दै जाँदा समस्या बाँड्दाखेरि दुईजनालाई समस्या पुगेन भने आजबाट राजतन्त्र जिन्दाबाद भन्छ, त्यहाँ समस्या छ। एउटा कार्यक्रममा कसैको आसन गर्न छुट्यो भने आजबाट राजतन्त्रवाद जिन्दाबाद भन्छ। त्यो ढङ्गको एउटा समस्या चाहिँ छ। त्यसलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसले त्यसलाई प्रशिक्षित गर्नुपर्छ, त्यसलाई सचेत गर्नुपर्छ, त्यसलाई सङ्गठित गर्नुपर्छ र अहिलेको आवश्यकता र लोकतन्त्रका मूल्य र मान्यताहरूको बारेमा उनलाई पढाउनुपर्छ। यो पढाउने कुरा, बुझाउने कुरा अहिले कम भइरहेको छ।
त्यो पढाउने मात्रै हो कि राजनैतिक दलहरू पनि सुध्रेर जानुपर्छ अथवा सुध्रनु छ भन्ने लाग्छ?
होइन, मैले भने राजनीतिक दलहरू त सुध्रिनु
जस्तो सत्ता राजनीतिको लगाम त तपाईँहरूको हातबाट अलिक पर पुगेको छैन क्यार? नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र।
होइन, राजनीतिक जस्तै मानौँ न अहिले भर्खरै हामीले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरेका छौँ, त्यसलाई पनि तपाईँले हेर्नुभयो भने अहिले त्यसले धेरै कुराहरू बोकेको छ। जस्तै विकासले जनताका माग र मुद्दाहरू चाहिँ सम्बोधन गर्न नसकेको हुनाले विकासको ढाँचा, गति र यसको संस्कृतिलाई परिवर्तन गर्नु पर्यो भनेको छ। त्यो त सुध्रिने कुरा होला नि त। राष्ट्रिय गौरवका योजनाहरू घोषणा गर्ने, पुरा गर्न वर्षौँ लाग्ने भएको हुनाले समय तोकेर लगानीको व्यवस्था गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै अर्को के भनिएको छ भने अर्थतन्त्रलाई अब सुदृढ गर्ने गरी जानुपर्छ भनेको छ। अब लगानी गर्ने कुरा चाहिँ कनिका छरे जस्तै नसर्ने, जुन जुन योजनामा लगानी गर्दा प्रतिफल हुन्छ राज्य प्लस जनतालाई, त्यसमा मात्रै लगानी गर्ने भनेर जुन ढङ्गको चाहिँ विनियोजन विधेयकका सिद्धान्त र प्रथामाथि अर्थमन्त्रीले ल्याउनु भएको छ नि, त्यसले के कुरा इङ्गित गर्छ भने अहिलेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी र राजनीतिक दलहरू सच्चिने र सुध्रिने गरी लिएर आउनुभएको छ।
अलिकति आम मान्छेहरूले गुनासो चाहिँ सुशासनका सन्दर्भमा गर्छन्, अनि चाहिँ राजनीतिक दलको नेतृत्व खास गरी मूलधारका दलहरूको, नेपाली कङ्ग्रेसमा त निकट भविष्यमै महाधिवेशन हुँदैछ क्यार, नेतृत्व परिवर्तन होला।
हजुर हजुर हजुर
तपाईँहरूका अध्यक्षले 15-20 वर्ष म आफै अझै नेतृत्व लिन सक्छु भन्दै हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि त्यसै भन्नुहुन्छ।
हजुर
अझ ओलीपछि देउबा, देउबापछि फेरि प्रचण्ड, प्रचण्डपछि देउबा, यो कुर्सी दौड त चलिरहेछ, यो आम मान्छेले मन पराएका छैनन्।
हजुर।
तर तपाईँहरूले छैठौँ पटक प्रधानमन्त्री बन्ने गरी सहमति नै गर्नुभएको छ, अनि तपाईँहरू सुध्रनुभयो।
होइन, अब जस्तै नेकपा एमालेको हकमा हाम्रो अब 11औं राष्ट्रिय महाधिवेशन हामी गर्दैछौँ। हामी यो 82को अन्तिमतिर या 83को मध्यतिर हामीले 11औं राष्ट्रिय महाधिवेशन गर्छौँ। हाम्रो 11औं राष्ट्रिय महाधिवेशनको लागि सबै प्रतिनिधिहरू तलबाट चुनेर आउनुपर्छ। त्यो चुनेर आएका 1200-1300 जना प्रतिनिधिको बिचमा जसले बढी विश्वास प्राप्त गर्छ त्यही हाम्रो पार्टीको अध्यक्ष हुन्छ। जस्तै म पनि 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष लड्छु भनेर मैले उम्मेदवार दिन पाउँछु। यदि कार्यकर्ताले मलाई विश्वास गर्छन् कि गर्दैनन्, प्रतिनिधि मलाई विश्वास गर्छन् कि गर्दैनन्, तिनको विश्वास मैले जित्न सक्छु कि सक्दैन एउटा पाटो होला। विश्वास जित्न नसक्ने अनि विश्वास जितेर चाहिँ निर्वाचित भएको अध्यक्षमाथि प्रश्न चिन्ह उठाउने कुरा लोकतन्त्रमा शोभनीय हुँदैन।
भनेको अबको 15-20 वर्ष चाहिँ
त्यसकारण होइन, हाम्रो पार्टी अध्यक्षले के भन्नुभएको भने जस्तै अहिले के बजारमा के चाहिँ हल्ला यो फिजाइएको छ भने नेकपा एमालेको नीति ठिक छ, नेकपा एमालेको विचार ठिक छ, नेकपा एमालेको कार्यकर्ता ठिक छ, नेकपा एमालेको कार्यशैली ठिक छ, मात्रै केपी ओली बेठिक भयो भनेर अहिले विरोधीहरूले होइन, नेकपा एमाले बेगरका विरोधीहरूले जुन हल्लाइरहेका छन् अथवा चाहिँ हल्ला पिटिरहेका छन्, म भन्नेछु
विरोधीहरू मात्रै होइन, तपाईँहरू कतिपय पनि नेतृत्वको विकल्प खोज्नलाई भित्रभित्र लाग्नु भएको छ, बाहिर बोल्यो भने चाहिँ कारबाहीमा परिन्छ कि भनेर अलि डराउनुहुन्छ भन्छन् क्या।
होइन, अब नेकपा एमाले भित्र नेतृत्वको विपक्षमा बोल्नको निम्ति जायज ढङ्गले वैधानिक ढङ्गले बोल्नको निम्ति कुनै समस्या छैन। तर अब म 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष हुन्छु भनेर के शङ्कर पौडेल आउनु भएको छ? 11औं राष्ट्रिय महाधिवेशनमा म अध्यक्ष हुन्छु भने के विष्णु पौडेल आउनु भएको छ? 11औं राष्ट्रिय महाधिवेशनमा म अध्यक्ष हुन्छु कि सुरेन्द्र पाण्डे आउनु भएको छैन। त्यस कारणले अहिले चाहिँ केपी ओलीको विकल्प खोज्ने ढङ्गले कोही पनि आउनु भएको छैन। यदि कोही आउनुभयो भने पनि उहाँलाई प्रतिस्पर्धा गर्ने छुट नेकपा एमाले भित्र छ। तर म के कुरा जोड्न खोजेको भने नेकपा एमालेका कार्यकर्ता ठिक हुने, नेकपा एमालेको नीति ठिक हुने, नेकपा एमालेको कार्यशैली ठिक हुने, नेकपा एमाले सबै कुरा ठिक हुने, त्यसैको चाहिँ नेतृत्व गरिरहेको मूल नेतृत्व बेठिक हुने भनेको के भने एमालेलाई कमजोर बनाउने कुरा हो। उहाँहरूले के बुझ्नु भएको छ भने यदि नेकपा एमालेबाट केपी ओलीलाई चाहिँ कटअप गरिदियौँ भने एमालेलाई ध्वस्त पार्न सकिन्छ।
एमालेलाई कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले केपी ओली बेगरको नेकपा एमाले खोज्नेहरूलाई उहाँले स्पष्ट भाषामा के भनिदिनु भयो भने पदमा रहौँला नरहौँला छुट्टै कुरा हो, तर नेकपा एमालेको पोलिटिक्स 25 वर्षसम्म कमान्ड गर्न सक्ने, नेतृत्व गर्न सक्ने त्यो क्षमता, त्यो क्रियाशीलता, त्यो इमान्दारिता, त्यो क्षमता ममा छ भनेर उहाँले भन्ने कुरालाई म स्वाभाविक ठान्छु।
त्यो एमाले ध्वस्त पार्न होइन रे। बेला बेलामा तपाईँहरूले भन्नुहुन्छ नि कम्युनिस्ट एकताको, त्यो एकताका लागि पनि केपी ओली बाधक हुन्, नेतृत्व परिवर्तन गर्न सकियो भने त्यो सम्भावना छ भन्छन् क्या कतिपय कम्युनिस्ट नेताहरू।
होइन नि, यस्तो जस्तै अब प्रचण्डजीलाई प्रचण्डजीलाई के लागिरहेछ भने केपी ओली बाहेक अरूलाई म चलाउँछु, माधव नेपाललाई के लागिरहेछ भने केपी ओली बाहेक अरूलाई म चलाउँछु, केपी ओलीलाई म चलाउन सक्दिनँ, क्षमता हिसाबले पनि चलाउन सक्दिनँ होइन, पर्फर्मेन्सको हिसाबले पनि चलाउन सक्दिनँ, जनमत र जनाधारको हिसाबले पनि चलाउन सक्दिनँ, तर अरूलाई म चलाउन सक्छु भनेको हुनाले त्यो त बाहिर भन्न पाइएन, बाहिर त भन्न पाइएन नि, तर भित्री कुरा त्यो हो।
तपाईँहरूबाटै छुटेर गएका कतिपय दलहरू
बाहिर चाहिँ अब केपी ओली बाहेक हामी चाहिँ नेकपा एमालेसँग एकता गर्न तयार छौँ भन्नको मनसाय के बुझिन्छ भने केपी ओलीलाई कमान्ड गर्न सकिँदैन, नेतृत्व गर्न सकिँदैन, केपी ओली बाहेक अरूलाई चाहिँ चलाउन सकिन्छ भन्ने उहाँले जुन जुन सपना देख्नुभएको छ त्यो सपना उहाँको पुरा हुँदैन। नेकपा एमालेभित्र एक सय एक नेताहरू छन् होइन, मनमोहन अधिकारी बित्नुभयो एमाले चलेकै छ, मदन भण्डारी बित्नुभयो एमाले चलेकै छ होइन, माधव नेपाल, झलनाथ खनाल, वाम जस्ता मान्छेहरूले एमाले छोडे, एमाले चलेकै छ होइन। एमाले भित्र जस्तै माधव नेपाल, झलनाथ र वामदेवले छोड्दाखेरि पनि त केपी ओलीले चलाउनु भएको छैन र, त्यस्तै केपी ओलीले छोड्दाखेरि पनि एमाले भित्र एक से एक त्योभन्दा राम्रा मान्छेहरू चलाउन सक्ने क्षमता भएका साथीहरू वेट गरेर बस्नु भएको छ।
अब एकता गर्नुपर्छ भन्ने लागेको छैन उसको।
होइन, हामीले त भनेका छौँ नि, अब नेता नेताको टाउको मिलाउँदाखेरि एकता हुँदो रहेनछ, त्यो टिकाउ पनि हुँदो रहेनछ। हामीले अस्ति बसेको केन्द्रीय कमिटीको बैठकले अब कार्यकर्ताको बिचमा एकता गर्ने, कार्यकर्ता कार्यकर्ता एकता गरेर नेकपा एमालेलाई लोकतान्त्रिक आन्दोलनको पनि पहिलो शक्ति बनाउने, कम्युनिस्ट आन्दोलनको पनि पहिलो शक्ति बनाउने र राष्ट्रिय राजनीतिमा निर्णायक शक्तिको रूपमा स्थापित गर्ने भनेर त हामीले पासै गरेका छौँ त।
त्यो भने कोसँग एकता गर्ने, को को
जस्तै माओवादीमा भएका राम्रा मान्छेहरू ल्याउने, माधव नेपालसँग भएका राम्रा मान्छे ल्याउने, सिपी मैनालीतिर भएका राम्रा मान्छे ल्याउने, नारायण विशीतिर भएका राम्रा मान्छे ल्याउने र मोहन विक्रमतिर भएका राम्रा मान्छे ल्याउने र नेपाली काङ्ग्रेसमा पनि भएका राम्रा मान्छेहरू एमालेमा ल्याउने।
आउँछन् त्यसरी?
राम्रा मान्छे ल्याउने त प्रयत्न गर्नु पर्यो नि त। हिजो पुष्पलालले
प्रचण्ड 64को अवस्थामा पुर्याउँछु दललाई, त्यो सपना देख्न थालेको छु भन्नुहुन्छ,
अब सपना देख्न त पाइन्छ नै होइन, अब सपना देख्नै पाइँदैन भन्न सकिँदैन, तर नेकपा माओवादी आउने चुनाव पनि एक्लै प्रतिस्पर्धा गर्ने तहमा पुग्दैन।
त्यसो होला। तपाईँहरूले के
कुनै पनि पार्टीले एकता गरेन भने नेपाली यो अन्डर रेकर्ड होस्, यदि 84मा नेकपा एमालेसँग पनि एकता भएन, नेपाली काङ्ग्रेससँग एकता भएन, अब रवि लाम्छानेहरूको पार्टीसँग पनि एकता भएन भने प्रचण्डजीले के विज्ञप्ति निकाल्नुहुन्छ भने दुई तिनजना मान्छेहरूलाई जिताउने, बाँकी सबैले नेपाली काङ्ग्रेसलाई मतदान गरिदिनुहोस् भनेर उहाँले विज्ञप्ति जारी गर्नुहुन्छ।
त्यो त
त्यो ठाउँमा पुग्नुहुन्छ नेकपा माओवादी, त्यो ठाउँमा पुग्छ।
तपाईँहरूलाई चाहिँ चुनौती छैन,
होइन, हामी त सामना गरेर जान्छौँ। हामीलाई गएको निर्वाचन जति चुनौती थियो नि 84मा हामीलाई त्यति धेरै चुनौती छैन,
त्योभन्दा धेरै चुनौती होला तपाईँहरूको पार्टी विभाजनको असर छ।
हुँदैन। हामी सम्हालेर लान्छौँ।
अहिले तपाईँहरूले ओलीको विकल्प खोजिया छैन भने पनि तलसम्म देखिएको त्यो गुटको प्रभाव पनि पर्ने होला। ती सबै चुनौतीहरू छन् नि होइन?
होइन, जस्तै 79 सालको मङ्सिरमा भएको निर्वाचनमा हाम्रा विरोधमा नेपाली काङ्ग्रेस थियो, हाम्रा विरोधमा माओवादी थियो, हाम्रा विरोधमा चाहिँ माधव नेपालहरू, झलनाथहरू, वामदेवहरू थिए होइन, हाम्रा विरोधमा अरू अरू तबका पनि थिए, हाम्रो विरोधमा सम्पूर्ण सरकार थियो, हाम्रा विरोधमा न्यायालय थियो।
नयाँ दलहरूको चुनौती त उस्तै छ
सबैले घेराबन्दी गर्दाखेरि पनि हामीले 80 सिट प्राप्त गऱ्यौँ। काङ्ग्रेसभन्दा 10 सिटले हामी पछाडि पऱ्यौँ, समानुपातिमा काङ्ग्रेसको भन्दा 1.5 लाख मतले हामीले विजय प्राप्त गऱ्यौँ। हामीले सिट दिने बेलामा उम्मेदवार उठाउने कुरामा अलिकति विचार पुऱ्याएको भए हामीले गएकै निर्वाचनमा पनि नेकपा एमाले सिटमा पनि जनमतमा पनि लार्जेस्ट पार्टी बन्ने हो। त्योभन्दा त 84 त हामीलाई धेरै अनुकूल हुनेछ, धेरै चाहिँ हामीले अनुकूलतामा हामी चुनाव लड्ने त्यो अवस्था हामीले प्राप्त गर्नेछौँ।
भनेको पहिलो पार्टी बन्छ भन्ने लाग्छ।
नेकपा एमाले पहिलो पार्टी बन्छ,
पहिलो पार्टी बनेर के गर्नुहुन्छ? जस्तो अहिले हेर्नुहोस् न, तपाईँहरूले पहिलो पार्टीलाई नेतृत्व गर्ने अवसर लामो समयदेखि दिनुभएको छैन, दोस्रो तेस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेछ, अवस्था त त्यही हुँदो रहेछ।
देश बनाउँछौँ हामी।
त्यसो भए पहिलो पार्टी बनेर पनि के हुन्छ र?
यो नेपालको निम्ति दुर्भाग्य हो। यो अहिले हामीले सरकार नेतृत्व गरे पनि यो दलीय सिस्टममा 138 नपुर्याएसम्म सरकार नेतृत्व गर्न नसकिने र एउटा पार्टीको मात्रै बहुमतमा आउने, बहुमतमा आउँदाखेरि जसले 138 प्राप्त गर्छ सहमति र समझदारीको आधारमा सरकार चलाउनु पर्ने भएको हुनाले यो चाहिँ अब दलीय सिस्टमको निम्ति एउटा उपज पनि हो।
त्यही त मैले त्यही जान्न खोजेँ, 2-4 सिट तलमाथि हुँदैमा राजनीतिमा के परिवर्तन हुने हो र?
तर पनि अब
यस्तै लरबरिएको राजनीति अगाडि बढ्ने त देखिएन।
होइन, अब हामीले चाहिँ 138 सिट प्राप्त गर्ने गरी हाम्रो त्यो तयारी छ। नेकपा एमालेलाई 84मा निर्णायक शक्तिको रूपमा स्थापित गर्ने, ठुलो पार्टी मात्रै भएर पनि हुँदो रहेनछ। देशमा जनताले चाहेको परिवर्तन गर्नको निम्ति नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा स्थापित गर्ने भनेको एकल बहुमत ल्याउने भन्ने कुरा हो। अहिलेसम्म त नेकपा एमाले कहिले पनि बहुमत ल्याएको छैन। अघिल्लो पटक पनि हामीले 121 सिट त ल्याएका थियौँ, बाँकी हामीलाई कति सिट पुगिरहेको थिएन, 70 सिट पुगिरहेको थिएन। 70 सिट नपुगेको कारणले हामीले माओवादीले ल्याएर एकता गरा नै हो। जनताले त 2/3 सरकार थियो भन्छन् होइन, तर पनि नेकपा एमाले एकपटक 138 सिट प्राप्त गरेर बहुमत प्राप्त गर्यो र 5 वर्ष सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्यो भने अहिलेकै अवस्थामा, अहिलेकै साधन स्रोतमा नेपाली समाजलाई अथवा नेपाली जनताले परिवर्तनको अनुभूति हुने गरी, जनताको जीवनमा परिवर्तन आउने गरी काम गर्न सक्ने क्षमता र योजना केपी ओलीसँग छ, एमालेसँग छ भन्ने कुरा चाहिँ एकदम जनतालाई चाहिँ ढुक्क हुन आशा हुन आग्रह गर्न चाहन्छु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य ढकाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।